साथीहरू नमस्कार। आज पनि म नयाँ विषयवस्तुसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ उपभोक्ता अदालतको गठन सम्बन्धमा लोकसेवाका विभिन्न परीक्षाहरू, शाखा अधिकारी खरिदारको यस वर्ष हुन बाँकी यो दुईवटा परीक्षा रहेका छन्। साथसाथै अन्य ब्याङ्किङ क्षेत्रका नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, नेपाल आर्मी विभिन्न संस्थानका परीक्षा, शिक्षक सेवा आयोग सँग सम्बन्धित प्रश्नहरूमा योसँग सम्बन्धित प्रश्न आउन सक्ने सम्भावना रहन्छ। यसै विषयलाई सम्बोधन गर्ने गरी आजको भिडियो तयार पारेको छु। आशा छ यो भिडियो तपाईँहरूको लागि उपयोगी हुनेछ। यस भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। उपभोक्ता संरक्षण ऐन 2075 सालमा जारी भएको थियो र यसै कुरालाई कार्यान्वयन गर्न र अदालतले के अरे संविधानको मा भएको उपभोक्ताको हकलाई कार्यान्वयन गर्ने गरी मन्त्री परिषदले निर्णय गरी उपभोक्ता अदालत गठन गरेको हो। अहिलेको लागि चाहिँ काठमाडौँ जिल्लाका तीनटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका मुद्दाहरू हेर्ने गरी काठमाडौँ जिल्ला अदालतमा उपभोक्ता अदालतको चाहिँ गठन गरिएको छ। खास गरी उपभोक्तालाई हानि पुगेको विषयमा क्षतिपूर्ति, सरकारले तोकेका उपभोक्ताका हित सरोकारका अन्य मुद्दाहरू हेर्ने गरी यो अदालत गठन गरिएको छ। यसको चाहिँ 2081 चैत्र 2 गते अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवसको अवसरमा यसको चाहिँ सर्वप्रथम उद्घाटन गरिएको छ। मैले अघि पनि भनिसकेँ, तीनटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका उपभोक्ताका अधिकारहरूका सम्बन्धमा सम्बोधन गर्ने गरी अहिलेको लागि सर्वप्रथम उपभोक्ता अदालतको गठन गरिएको छ। यसमा 3 सदस्य रहने व्यवस्था गरेको छ। अहिले गठन भएको उपभोक्ता अदालतमा चाहिँ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मा, सदस्यमा सर्वोच्च अदालतका उपरजिस्ट्रार गेन्द्रराज रेग्मी र आनन्दराज पोखरेल रहने गरी 3 सदस्यीय समिति गठन गरेको छ। यो समितिको कानुनी आधार भनेको उपभोक्ता संरक्षण ऐन 2075 हो, जसले के भन्छ भने जिल्ला न्यायाधीश अध्यक्ष, नेपाल सरकारले तोकेको न्याय सेवाको उपसचिव र नेपाल सरकारले तोकेको उपसचिव सदस्य रहने व्यवस्था चाहिँ उपभोक्ता संरक्षण ऐनले गरेको छ। सोही बमोजिम यो माथिको 3 सदस्यीय समिति गठन गरिएको हो। कस्ता मुद्दा उजुरी गर्न मिल्छ अथवा कस्ता मुद्दा हाल्न मिल्छ भनेपछि यसमा 3 थरीका मुद्दा छ। पहिलो उपभोक्ताको क्षतिपूर्तिको विषय, दोस्रो उपभोक्ता विरुद्धको कसुर 3 वर्षभन्दा बढी कैद हुने कसुरको सम्बन्धमा, र अर्को छ तेस्रोमा वस्तु र सेवासँग जोडिएका मुद्दा। यो तेस्रो वस्तु र सेवासँग सम्बन्धित जोडिएका मुद्दाको हकमा चाहिँ नेपाल सरकारले कस्ता कस्ता विषयमा चाहिँ योसँग सम्बन्धित छन् भनेर पछि राजपत्रमा सूचना प्रकाशन गर्नेछ र सोही बमोजिम हुनेछ। अब उजुरी कसरी गर्ने भन्दाखेरि उजुरीको हक दैयाको कुरा गर्ने हो भने सम्बन्धित व्यक्तिले फेरियाद दायर गर्नुपर्छ अथवा सम्बन्धित व्यक्तिको मृत्यु भएमा चाहिँ निजको हकवालाले चाहिँ यसको चाहिँ उजुरी गर्न सक्छ। त्यसै गरी निर्णय गर्दा 3 मध्ये 3 जनाको फरक राय आयो भने अध्यक्षको राय बमोजिम मुद्दाको निर्णय अन्तिम आदेश वा निर्णय नभएको विवरणसहित सम्बन्धित उच्च अदालतमा पठाउनु पर्दछ। अथवा 2 जनाको बाज्यो भनेपछि तेस्रोले भने बमोजिम अथवा अध्यक्षले भने बमोजिम निर्णय हुने गर्दछ। त्यसै गरी अदालतको निर्णयमा चित्त नबुझेपछि 30 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन गर्न सकिन्छ। त्यसै गरी यसको हदम्यादको कुरा गर्ने हो भने 6 महिनाभित्रमा चाहिँ यसको चाहिँ उजुर बाजुर गर्न सकिन्छ। त्योभन्दा पछि भयो भने यसको उजुरी लाग्दैन। यति कुरा तपाईँहरूले सम्झिनुभयो भने प्रथम पत्रका लागि समेत यसको उपयोगी हुन्छ। यसबाट आउन सक्ने सम्भावित प्रश्न भनेको उपभोक्ता अदालतको अध्यक्ष को रहन्छ अथवा कति सदस्य रहन सक्छन्, हैन, यसको हदम्याद कति हो अथवा हकदैया कति हुन्छ, यसको उजुरी गर्ने हक कति समयपछि, हक मरेको कति समयपछि उजुरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा यसको उजुरी यसको चाहिँ प्रश्न आउन सक्छन्। खास गरी न्याय सेवातिर पनि यसको यो जोडेर आउने हुँदा न्याय सेवातिर पनि यसलाई चाहिँ आउन सक्ने सम्भावना देखिन्छ।
आजको भिडियोमा यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। थप सल्लाह सुझाव केही छन् भने त्यो समेत कमेन्टमा छोड्नुहोला र यो च्यानललाई लाइक गर्न, सब्सक्राइब गर्न भने नछोड्नुहोला। धन्यवाद।